Hello guys, welcome back to my new vlog. र आज म धेरै एकदमै धेरै एकदमै धेरै पछि भ्लगमा ब्याक भएको छु, तर यो पछि फेरि कन्टिन्यू हुन्छ भन्ने हुँदैन, किनभने आज चाहिँ भन्दा नि अहिले चाहिँ म हालसाल चाहिँ गाउँ निस्केको छु। अनि गाउँ निस्केको हुनाले चाहिँ अहिले म ठ्याक्कै बर्खेमा छु, गोठमा। अनि गोठमा चाहिँ यहाँ मैले चाहिँ भर्खर घाँस लाएर यहाँ हामीले बाँसको घाँस अस्ति लिएर आएर नि काटिसकेको छ दाइ र मैले। अनि त्यही भएर अब आज के के हुन्छ हल्का फुल्का यसो केही प्लानहरू गरेको छु मैले, केही कुराहरू भइहाल्यो भने हल्का फुल्का भ्लग पनि बनाइदिउँ भनेर हो, हेरौँ के हुन्छ। अनि यहाँनिर हाम्रो चाहिँ अब यहाँनिर हेर्नुपर्ने चाहिँ पहिले पहिलेको पुरानो पुरानो यादहरू आउने खालको खेतहरू चाहिँ यिनीहरू नै हो हाम्रो। यहाँ चाहिँ हाम्रो यो चाहिँ टेम्पोररी बर्खे थियो, गोठ थियो, अहिले चाहिँ यो पर्मानेन्ट भइसकेको छ। यहाँ एउटा बनाइसकेको छ, यहाँनिर घर छ, यहाँ कुन्यु छ। अनि यहाँ यो सबै खेतहरू चाहिँ अब पहिले हामीले नै गर्थ्यौँ, अहिले पनि गर्छौँ, गर्नुहुन्छ आमाहरूले। यहाँ माथि यहाँ कता देखियो अहिले चाहिँ मैले बिर्सिसक्नु आँटेँ लगभग कुन गरा देखियो भनेर ठ्याक्कै। अनि यो चाहिँ खेतमै उम्रेको पानी हो, सरक्क यो बगेर जान्छ टक्क टक्क टक्क। अनि यो चाहिँ यहाँनिर चाहिँ यो चाहिँ गोरुलाई पानी दिनुको लागि सुविधा यहाँ छ। यो चाहिँ ठ्याक्क पानी लाने अनि यहाँ खुवाउने। अनि यो चित्र चाहिँ किन यस्तो अलिकति रङ्गी चङ्गी छ भनेदेखि यो गाउँघरमा चाहिँ अब प्रायः यसो अलिअलि काटमार गरेको बेला चाहिँ चित्रहरू बिछ्याएर स्याट्ट गर्ने गर्छ। अनि अहिले चाहिँ यो बर्खे चाहिँ पक्का बनिसकेको छ हाम्रो। यतापट्टि दामी कटिङ निस्किएर सट्ट ढलाइ नै हानिरहेछ। यहाँ सुँगुर खोर निस्किँदैछ। गीत मार, कपिराइट लाग्छ,
सानो
कपिराइट लाग्छ कि जत्रो भने सेन्स गर्नु पाउने भएपछि अब मार्नु पऱ्यो कि त भ्लग बनाउने हो भने। मेरो छोटेले चाहिँ यहाँ गीत बजाउँदै थियो, त्यही भएर मैले हाम्रो छोटे मेरो केटो ह्यान्सीलाई चाहिँ गीत मार्न लगाइरहेको छु। यो चाहिँ अब भर्खर भर्खर समुद्रदेखि पौडिएर आएको थियो। अब गीतै सुनिरहेको छु मैले, अब कपिराइट लागिहाल्यो भने त आउँदैन जस्तो लाग्यो भ्लग।
लाग्दैन हौ कपिराइट।
लाग्छ के, मैले कतिवटा भ्लग बनाइसकेँ मुला,
मैले बनाएको, मैले पनि पहिला बनाएको हो के।
ए बनाएको त्यही भएर।
अनि ब्याकग्राउन्ड म्युजिकै बज्यो भने त के मजा नि।
ल यही हो छोटे। ल ठिक छ। ल अब हामी कता जानुपर्ने हुन्छ भने छोटेसँग
बल्छी थाप्नु।
भनिहाल नभन्न भन्छु, तर अब छोटे चाहिँ पहिले अब यहाँनिर कति महिना बसेको थिइस् लगातार त धरानदेखि आएर?
ए आफ्नै घरमा बस्नु महिना चाहिन्छ।
महिना चाहिन्छ होइन, एकचोटि बसेको थिइस् नि त, त्यति त कोही पनि बसेको छैन नि त, कि बस्यो
म त धेरै बसेन हौ, धेरै बसेन, म एक्लै बसेको नि 8-9 महिना।
8-9 महिना एक्लै नै होइन आमा बाउसँग?
होइन,
खोइ त अब तँलाई थाहा होला नि कता जाने हो भन्ने कुरा।
एक्लै नै हो।
यो चाहिँ हाम्रो रेस्ट रुम हो, यहाँ पनि 24 आवर हाम्रो चाहिँ वाटर सप्लाई।
कसले बनाएको? कसले बनाएको?
यसले र फादरले, फादरसँग बनाएको दुईजनाले। यो चाहिँ हाम्रो पुरानो पानीको मुहान, पानी खाने मुहान छ यता चाहिँ। अब छोटेलाई पछ्याउँदै गएपछि त हुन्छ।
औ औ औ नदेखाइ
ब्ल्याक डायमन्ड, ब्ल्याक डायमन्ड होइन यो,
हो अलैँची।
अलैँची कार्देमम।
ल अब अहिले खोज न अब।
ल अब यहाँ के खोज्नुपर्ने हुन्छ, यो चाहिँ एकदम छोटेले, अब छोटेले स्याटचुट खोजिहाल्छ।
मेरो त छैन, केही छैन।
यो चाहिँ हाम्रो पानीको मुहान है, पानीको मुहान हो।
कस्तो स्याटसुट खोजिहाल्छ, स्याटसुट कस्तो खोजिहाल्छ हौ।
माथिबाट आएको पानी चाहिँ यताबाट कटिरहेछ फेरि स्याट्टै।
खोइ प्लास्टिक सास्टिक केही छैन यता।
अनि यो चाहिँ आफै यहाँनिर यसो अलिअलि नेचुरल वाटर रिसोर्स हो त्यो चाहिँ एकदमै।
मेरो त सबै भिज्छ नि त,
यो ठुलो ढुङ्गाको मुनिबाट स्याट्टै आएको, यो ढुङ्गा यत्रो ठुलो छ,
टक भिज्छ नि त, सब भिज्छ नि त।
एक पन्चको रहेछ। ल अब चाहिँ हामी एकछिन हन्टिङ गर्छौँ। हन्टिङ चाहिँ के गर्छौँ भनेदेखि हामीले चाहिँ अर्थवर्म हन्टिङ गर्नुपर्ने हुन्छ, किनभने अर्थवर्ममा मात्रै हाम्रो चाहिँ फिस स्याट्ट त्यसको बेड सम्झेर फुत्तै आउने गर्छ, नत्र भने आउँदैन। अब यस्तै हो, छोटेले के समात्छ त्यहाँ। ल अब चाहिँ हामी एकैचोटि ट्याक्कसँगले अहिले अब त्यता गइन्छ। अनि बल्छी सल्छीहरू रेडी बनाएको, अब छोटेको पुरानो अनुभव एक्सपिरियन्स कतिको युटिलाइज गरेर अब मार्नु सकिन्छ सकिँदैन हेरौँ के हुन्छ है त। अनि हाम्रो के छ भन्दाखेरि यो ओभरफ्लो हो पानी चाहिँ, कुवाको पानीको ओभरफ्लो चाहिँ यहाँबाट हो, यो चाहिँ ओभरफ्लो रहेछ, ठिकै छ। ल अब हेरौँ एकछिन यहाँ सर्च हानौँ र सर्च कतिवटा सर्च हुन्छ। सर्च चाहिँ हो यसरी हान्नुपर्छ है, पुरै माटो माटो कोट्याएर छोटेले जस्तो हो यसरी सट्ट। यहाँ चाहिँ पुलुक्क के निकाल्नु पर्ने हुन्छ छोटे,
यहाँ त छैन होला हौ।
के खोजेको भन्दै नि त सट्ट।
अलमपुछ्रे
वालाम पुछ्री हो, गुड। वालाम पुछ्री भन्छ कि वालाम पुछो भन्छ कि के भन्छ, यो चाहिँ हाम्रो अलिकति टिपिकल भाषामा हो जस्तो लाग्यो मलाई, किनभने अरूले चाहिँ अब गडेउला भन्छ, हामी चाहिँ गडेउला चाहिँ फेरि अर्कै गडेउले माछालाई गडेउला भन्छ। त्यहाँ हाम्रो कुवामा छ छैन छोटे गडेउला?
के हो? कहाँ हुन्छ अहिले?
अहिले छैन?
खै नहुनु पर्ने।
न
सफा गरेर फ्यालिसक्यो।
50चोटि भेट्यो?
भेटाइयो।
खोइ देखाइदिइहाल ल।
ला हौ, गधा।
अनि खोइ नगर्न ऊ चारो नखा नखा ल।
हान्ने हो।
अब ठ्याक्कसँगले अब घरमा चाहिँ अहिले फादर, अहिले त चाहिँ फेरि घरमै गएर म कुरा गरौँ होला के हो कसो भनेर चाहिँ। अहिले चाहिँ छोटेर म मात्रै एक्टिभ हो है घरको चाहिँ, अरू सबै अलिक अहिले पेसिभ हुनुहुन्छ, हामी चाहिँ एक्टिभ छौँ। त्यही भएर हामी घाँस सास लाएर अनि फर्किसक्यौँ। भन्नु खोजेको हामीले मात्रै काम गर्छौँ भन्ने चाहिँ होइन, हामीभन्दा त डबल काम गर्ने हो अरू सबै।
मलाई त्यसो गर्दैन कसैले।
हामी चाहिँ अरू एक्टिभ नभएको बेला चाहिँ हामी चाहिँ यसो
एउटा पिँडालुको पातले न हौ,
हल्का फुल्का पिँडालुको पात, पिँडालु कि कर्कलो हो यो?
केमा हाल्नु यो चाहिँ? अर्कलो हो।
कर्कलो, कर्कलोको पातमा यो कर्कलो। तर यो त नि हिँडिहाल्छ त त्यो त है,
त्यहाँ हिँड्दैन क्या, त्यहाँ हिँड्दैन।
हिँड्दैन? यो सानै भयो नि त पात त्यसो भए त। यहाँ ल
फोल्ड गर्नु मिल्ने भने हे भाउ।
अलिक ठुलो ल,
हजुर, दोबार छ नि, पानी खाँदा खान त्यति भयो कसरी।
अँ
हो, त्यस्तो बनाउनु सक्ने खालको।
ठुलो त मैले देखिनँ नि त। ल अहिले एकछिनमा। माथि गीत गीत है गीत, कपिराइट। लिप्जिङ लिप्जिङ हाइस। यो चाहिँ हाम्रो जेठा दाजु हो, यो भ्लगमा आइज दाजु। दाजु त्यो त है माछा खाने भरे? हो ओइ माछा खाने भरे होइन? गुड। ल जेठाले माछा खाने चाहिँ अब बल्छी हान्नै पर्ने हो हामी दुईले। ले अब खासमा के कुरा हो भन्दाखेरि चाहिँ हाम्रो यहाँ परतिर एकजना नानाको बिहे थियो, त्यही भएर बिहेमा चाहिँ एकदम खटिने व्यक्तिहरूमा गनिनुहुन्छ हाम्रो जेठा दाई चाहिँ। जेठा दाई, फादर, मदर, छोटे कान्छा र म चाहिँ भात खाने आउने एउटा गेट चाहिँ बनाएको थियौँ, त्यति हो। आइसक्यो अब सो हानिदिइहाल्यो।
मेरो बुट देखाइस्?
बुक ए खोइ golden boot, ex football player,
बुट, गोल्डन बुट मेरो ex
ex हो त नि।
यहाँ देखाइयो।
के हो यो?
स्याटै man of the match भएको होइन त, फाइनल गेममा हो चाहिँ स्याट।
Man of the match final हो।
यो एउटा हो,
आयो आयो आयो। यहाँ चाहिँ फेरि
यहाँ छ एउटा त, यति फालिदिएको। यो पनि प्रथमै हो, प्रथमै हो है गाइजहरू।
फालिदिएको सर्टिफिकेट त हो।
यहाँ छ, यता हात काट्ला जस्तो छ यार, निकाल्नु।
निकालिहाल न निकालिहाल, समातेपछि चाहिँ जुरुक्कै भद्राकै। यो के हो?
बडाका दियालेबाट खेल्दा खेल्दै गयो।
ल बडाको दियाले।
यहाँ छ दादाको फेरि।
त्यो चाहिँ के हो?
मैया लागेछ है,
मैला लागेको छ त्यो।
मैया लागिसक्यो होइन सबै, अब यस्तै छ।
अब फुटबल प्लेयरले माछा मार्छ, हिँड हिँड छिटो निस्की।
अब जुत्ता देखाऊँ भनेदेखि अब यता देखायो
जुत्ता व्यापारी सुतिरहेछ होइन, त्यसो भन्नु हुँदैन एकदम।
टोटल।
तर फादर एन्ड सनले ढुट्टै पारेछ नि त होइन?
आज क्यास मनी भेट्दै
यस 21 पेपरमा त अनि अन्त खतम खलास हानेछ नि त। यहाँ चाहिँ यहाँ लहरै। अब चाहिँ हामी हन्टिङ स्पटतिर लाग्नुपर्ने हुन्छ।
किन हाल्ने त माछा चाहिँ अब पऱ्यो भने पर्छ नि,
एकछिन त्यहाँ पर्दैन त अहिले, बल्छी चाहिँ हान्नुपर्ने हुन्छ नि त। कोपा बल्छी हान्नुपर्ने हुन्छ त्यहाँ त,
हजुर, किन हान्नु बिचरा त्यो पालेको नि त?
खानुलाई निकालेर।
ए खानु नै त्यो त अब बाबाले भन्नु पऱ्यो नि त।
होइन बाबाले त अघि ओके त्यहाँबाट त स्वीकृति दिइसक्यो
हो, किन अहिले नै? अब अहिले भर्खर भर्खरै बिहा खाइएको छ।
होइन? रहर
ए रहर भन्नु पनि त्यहाँ पोखरीमा धेरै फैलायो भने एकदम सोको लागि राम्रो।
हो, सोको लागि राम्रो हुन्छ त।
मैले धेरै ठाउँ हेरिसकेँ कि यस्तो घरको मुनि यहाँबाट हेर्दाखेरि
हजुर
मर्दैछ क्या खोपायो माछा सबै चिसोले।
हो ल ठिकै छ त्यो पनि।
उता बिहान बासमा एउटा फेर्ने मरेर सक्यो, मरेर सक्यो भने खायो सकाइदिउँ भनेर।
ए ठिकै हो त्यो।
ल हतियार
हो
बिहान हो।
म चाहिँ खानुभन्दा पनि यसलाई हेर्नु।
हेर्नु, मलाई नि हेर्नु चाहिँ रहर लाग्यो।
म फलफुलहरू सबै रोपेर पनि त खानुभन्दा पनि
त्यहाँ माछा हेर्नु है, माछा हेर्नु आमै।
फलफुल माछा
ओहो हो हो,
करेलाहरू फलेको, टमाटर फलेको खाइहाल्नु।
मच्छी लोक इधर। अब यहाँनिर हाम्रो के छ? गन्याउला ए कुनमा हो? यसमा भयो त।
माछा झिकेको।
हजुर हेरेको हौ कोपा।
माछा
आइ ओहो, रनिङ त डेन्जर हान्नु त केटाहरूले। यस्तो छ यहाँबाट चाहिँ गाउँघरहरू टाइप्स यस्तो छ। यहाँनिर मेरो बाइक हो, यो चाहिँ मेरो आलुबारी यस्तो छ। ल यो चाहिँ हाम्रो टक्कसँगले वारिपारी पारी सदरमुकाम। यो चाहिँ दिक्तेल हो, यो दिक्तेल हो। यो हाम्रो माउलो यता मजुवागा, यो दोर्पा, यो दोबेला कि के हो खै के हो, अनि यो यस्तो हो। ल अब चाहिँ हामी ठ्याक्कसँगले माछा मारेर हेरौँ के कति मर्छ आजको दिनमा। अब अहिलेसम्म चाहिँ अलिकति ग्याप भयो, किनभने चाहिँ फादर र कोपा यहाँ भर्खर अब लुगा धुँदै गर्नुभएको चाहिँ हाम्रो बाजे, हाम्रो आफ्नै बाजेको माइला भाइ हो, हाम्रो बाबा चाहिँ बाजे चाहिँ जेठा, कोपा चाहिँ। अनि उहाँ दुईजना चाहिँ भर्खर बिहेबाट आउनुभयो। अनि चाउचाउ साउचाउ बनाएर टक्क दिनुपर्ने भएको हुनाले चाउचाउ साउचाउ दिएर अहिले चाहिँ म निस्किसकेको छु बाहिर। मेरो छोटेले चाहिँ बल्छीहरू रेडी बनाउँदैछ। म बल्छीहरू रेडी भएर आइसकेपछि चाहिँ हान्नुपर्ने हुन्छ बल्छी। अब भोलि, ए अब भोलि अरे, अब आज कति गते हो, जो 27 गते चाहिँ यो घरमा बिहे छ। यो घरको हाम्रो फुपैको, फुपै कोकु हो, खासमा चाहिँ कोकु हो। त्यहाँ हाम्रो टक्कसँगले रागासागा टाकटुक खोजेर ल्याइसक्नु भएको छ। अब केही दिन मात्रै बाँकी छ है त। यो चाहिँ हाम्रो दाइको बिहेको गेट हो। गेट यो पनि हामीले नै बनाएको हो। हिजो पनि हामीले हिजोको बिहेमा नि गेटै मात्रै बनाइयो। छोटेर मैले चाहिँ हामी त्यति साह्रो काम गर्नेमा गनिँदैन गाउँमा, त्यही भएर जे जति हुन्छ सानोतिनो काम चाहिँ हामी छोड्दैनौँ। ल अहिले ल अब यस्तो गफहरू साँची राख्दै साँची राख्दै भन्दा नै एकछिन स्टप गर्दै छोटेलाई म बोलाएर लिएर बल्छीतिर लाग्नुपर्ने हुन्छ। यहाँको हाम्रो माल चाहिँ एकदम तगडक तगडा यी एक पोका भएर बसिरहेछ अनि यहाँ बसिरहेछ। ल
देखिन्छ र माछा?
यहाँ माछा देखिरहेछ कि यहाँ त्यहाँबाट देखिरहेछ। दुई सिकारी यहीँ छ र, दुई सिकारी यहाँ बसिरहेछन्। के गर्नु गर्ने? दुई सिकारी यहाँ छ, दुई सिकारी यहाँ छ सेक्रीमा। अब माछा चाहिँ तल छ बाल्टी कतापट्टि, उतापट्टि, उता उता तँ यताबाट एकजना यता एकजना उता हो, यो यताको म हो नि यो डिलमा
कतापट्टि पस्छस्? म यता, म यो डिलमा। तपाईँ उतापट्टि भइसकेको छ त।
होइन नि, त्यही त यतापट्टि होइन मैले यसरी हो होइन।
निहुन खोज्छ त्यसो एक्लै हो।
आम्बो यहाँ यत्रो धेरै छ बा। अब फेरि सिकारी सिकारी जुझ्नु ल्याङ नगर न।
दुईजना यताबाट पर्नु नि त, दुईजना यतापट्टिबाट।
ए यतापट्टि पर्दो रहेछ नि त बा,
फेरि यतापट्टि माछाले देख्दैन नि त, छाया पर्छ फेरि यतापट्टिबाट।
ए ल ल ल छाया पऱ्यो पनि नपऱ्यो नि अब सेफ्टीमा उसले नि त माल झट्काउँछ दुईवटा लिएर आइदिएर बाल्टीले
लु हेर्नु। ए सबै म गर्नु?
होइन दुईजना गरौँ न। बल्छी फुत्तै फाल्न म थाप्नु थालिहाल्छु तल। म त्यो सेटिङ हेर्दै छु क्या तिनीहरूको।
इस
यो असलै हो ल यिनीहरू चाहिँ, यिनीहरू त
यो बल्छी झार म बाँधेर छु ल। यो झुट बाल्टा ल्याउँछु।
ल ल ल ल छोड्न छोड। ए च्यात्यो झन् नि यत्रो ठुट्टाले पर्ने, यो ठुट्टामा पर्छ त।
निस्कन निस्क्यो।
म चाहिँ भागेँ भागेँ सर। यिनीहरू नै पार्ने चाहिँ माछा। यो पार्छु है म, यो ठुलो पार्छु अहिले म। ल ओइ खोइ त, ला छैन त अनि। ल मे के ए ओइ भागिसक्न आँट्यो यहाँ एउटा प्लास्टिक केही लिएन। ओइ प्लास्टिक केही लिएन। यिनीहरूलाई नि त्यहीँ बाल्टीमै हालिदिउँ है। थाप त यहीँ हालिदिउँ।
पर्दैन बाल्टीमा।
हालिदिइराख्नु कि यहीँ सब भागिसक्यो। छिटो अलिक उता लैजाने, यहाँ त्यहीँ मात्रै राख्दैमा।
कहाँ यहाँ त भाइ
ल
साह्रै किन हलचल गरेको? खै बल्छी कुन थाक्छ
मेन हाम्रो हन्टर।
मलाई
कुन चाहिँको धागो लामो छ?
दुइटै उस्तै छ, दुइटैले भ्याउँछ।
यो बाँसले त हान्न त, बाँसले ल्यान्छ, म ल्यान्छु।
माथि है नगर्न यता लाग्छ। ए कत्रो गाँठो पऱ्यो यिनीहरू।
के गरेर होस् न त, अहिले के हुँदैन।
माथिबाट है त।
हेत्तेरी मजान लागिरहेको छ क्या त भन्नु
ओके ओके
हो, ल्याङ नगर्नु।
यता भिडियो बनाउनु एन्टीलाइट पर्छ माथिबाट बनाउँछ।
यो त लु स्याट्टै लु सेटिङ हान्नु त कसरी हाल्ने हो बल्छीमा माछा, बल्छीमा चारो।
माथि हाल्न
अलिक यता यता पार्दा यहाँनिर यतिकैमा हाल्दा यता फर्केर म देखाउने मात्रै हो नि त एकचोटि कसरी हाल्ने हो यो माछा चाहिँ ठ्याक्क बल्छीमा भनेर अब हाम्रो छोटे सरकारले देखाउँछ यहाँ।
ला सानो भयो।
खोइ ल सेटिङ भयो, हेर त गजबले पर्यो। ल अब लु बल्छी थाप्छ त्यहाँ, त्यति नै हो के, थापिहाल्न छिटो त्यो।
कति जान्छ हलचल होइन, अब हलचल होइन।
हलचल होइन, हलचल होइन अरे। ऊ हन्टर गइसक्यो माथिल्लोपट्टि। ल एकैचोटिमा तान्छ है क्या यहाँ। ऊ परतिर परतिर छ।
पट्टितिर सर्किट छोड्छ नि।
यो त असल हो नि फुच्चे। ऊ अब मैले नि मेरो नि यहाँ सेटिङ हान्नुपर्ने हुन्छ है। अब मेरो चाहिँ भिडियो बनाइदिने कोही छैन, म चाहिँ यहाँबाट अब आफै मोबाइल यस्तो राखेर ठ्याक्कसँगले आफै सेटिङ मिलाएर हान्नुपर्ने हुन्छ। आमामा बल्छी त नि यो त यहाँ बल्छी फुत्तै पाऱ्यो यसले, कुन चलायो। ल मेरो बल्छी चाहिँ ठ्याक्क थापिसकेको छु। यो बनमारा भएको मेरो चाहिँ यो यता बनमारा नि हौ, यो हो मेरो बल्छी चाहिँ। अब कुन माछाले खान्छ खाँदैन, let's do check. धेरै हल्ला गरेँ अरे मैले, अब पर्दैन हुन्छ छोटे। कुन साइड के छ? यहाँ छ मेरो छोटे सर, म यहाँ छु। खै के मेरो चाहिँ फेरि सिस्टम अलिक गाडेर छोड्ने हो खासमा चाहिँ। सिस्टम चाहिँ यस्तो हो, यस्तो सिस्टम छ बल्छीको सिस्टम चाहिँ यस्तो हो खासमा। यहाँ मैले गाडिदिइसकेँ, अब म यहाँ खिच्नेमा मात्रै पर्छु, हेर्नेमा मात्रै पर्छु यहाँ। ल अब चाहिँ बल्छी मैले थापिसकेको छ। त चाहिँ के सिकार गर्नु त्यहाँ त। ल मैले चाहिँ बल्छी छोडिदिइसकेको छु। अब म उतापट्टि गएर हच्काउँछु माछा।
ए यस्तरी मर्छ,
यता छ नि त माछा, यता ल उता उता।
यस्तरी मर्छ।
ल अब हेर्न त्यहाँ अहिले त्यहाँ बल्छी तानेको यसै रिसाइसक्यो म डुले। ल ल ल, म डुलेको देखेर यसलाई रिस उठ्यो अरे। ल म यता आएँ अब। ल ल चुपचाप बस्नुपर्ने त्यो माछा मार्दाखेरि म चाहिँ यता आइसकेँ। अन्त मैले बल्छी चाहिँ त्यहीँ छोडिसकेँ। अब यहाँबाट म पुरानो पुराना कुराहरू ताजा गर्ने तरिकाले के भन्न चाहन्छु भनेदेखि सबै कुराहरू यस्तै त्यस्तै छ, मेरो गाउँघर यस्तै त्यस्तै छ। यता सुँगुर खोर छ। अहिले त्यहाँनिर बल्छी तानेपछि चाहिँ म स्वाट्टै कुदेर गएर ट्याप्पै टिपेर लिएर माछा पक्का खाने गर्नुपर्छ। छोटे त्यहाँ हात गलिसक्यो त्यसको क्या, त्यो थाम्दा थाम्दा खासै आज पर्छ जस्तो छैन। मैले चाहिँ अहिले भाटा चेन्ज गरिसकेँ, यहाँ भाटा लामो लगाइसकेँ। अहिलेसम्म एउटा नि परेको चाहिँ छैन है। खाँदैन झन् कहाँबाट पर्छ त, जाँठहरू त्यहीँबाट गएको गएको छ माछाहरू चाहिँ। गर्मीले ध्वस्त भइसक्यो, क्यामेरा पनि पुस्नुपर्ने भएछ। हल्ला नगर्नु अरे क्या, हल्ला धेरै बल्छी तान्छ त्यो कान्छा सरले भन्नुभएको। कान्छा सरले एकचोटि चाहिँ फुत्काउनु भएको खाएको थियो अरे बल्छी, माछा चाहिँ परेन। लेट्सी मर्छ मर्दैन आज। आजको तरकारी के हुन्छ, साग हुन्छ कि माछा हुन्छ हेरौँ। दाइलाई त मैले माछा खानुपर्छ है भनेको, ल ल ओके भने खानु हौ सालाहरू। खा खा खा। यत्रो आएछ यहाँ, यत्रो छ, यत्रो आइरहेछ यहाँ छेउमा। हेर्नु नखाएको, नखाएको हेर्नु न, नखाएको हेर्नु न। खोइ त खाएको, खाँदैन त कसरी, किन नखाएको होला, खाँदैन जाँठार। चारो सानो भयो कि क्या हो। ल फाइनल्ली यसले एउटा पारिसकेको छ यहीँ। यो कोत्रे केले चाहिँ खोज्छ यो सिकले?
कोत्रे हो धानले
कहाँ फालिदिउँ यसलाई?
यहाँ बाल्टीमा लिएर लग न।
खोइ यहाँ बाल्टिँदैन, छिटो न। ए उनिने त होइन रहेछ नि त, फुत्तै फालिदिने पो।
उनिन्छ नि, उनिन्छ। मैले चाहिँ त्यो तानेर निस्केको थिएन।
यसले पारै पार छोटेले।
यो अब निकाल्दाखेरि यो माछा चाहिँ उयो छ, छोड्दै चारो सबै खाइदियो भने
चारो सबै खाइदियो भने यसलाई केमा राखौँ त अरू? छोटेले त पार्दो त। यो कोत्रे नै हो होइन? ए ठुलो छ त नि यो त।
हो कि कत्रो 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 हुन्छ झन् कोत्रे भोलि मर्नु लागेको छ।
उहिले चारो सब खाँदैन। त्यसले चारो खाइदिन्छ कि सबै भन्ने मात्रै हो न। ठिक छ, एउटा परिसकेको छ, एउटा यसले एउटा पारिसक्यो, एउटा यसले चाहिँ पार्छ, म पार्दिनँ। मैले अहिलेसम्म हानेको छैन यहाँ, मलाई त्यति थाहै छैन, त्यो भएर म अलिक धेरै हल्ला गरेर पनि होला। भ्याटै हानेर यहाँ फुत्ते फालिदियो, च्यापै समातेर हालिसकेँ मैले। ल किप गोइङ है छोटे, किप गोइङ। अब म पनि एउटा पार्नुपर्ने हुन्छ आज, एउटा नभए नि आजभरिमा एउटा चाहिँ मैले पार्नै पर्ने हुन्छ है। हेर्नु, हेर्दै जाउँ अझै के हुन्छ ल, एकछिन वेट। यो चाहिँ गाई चाहिँ मैले पारेको है, मैले पारेको। यो कोत्रे हो, यो त पोथी रहेछ यार। बच्चा जन्माउन आँटेको थियो र साला। ल रनिङ।
भिडियो ठाउँ राखिराख्न, भिडियो यहीँ टाढो मेरो। यो चाहिँ अर्कै ग्रास, यो अर्कै हो यो पनि।
छोटेले फेरि पारिसक्यो अर्को। के सानो आयो? कुन चाहिँ हो? कोत्रे नै हो? हँ, कोत्रे हो भने त भइगयो त। खै यहाँले यहाँ देखा छिटो न लु कोत्रेको दर्शन। छोटेले 5वटा पारिसक्यो, ए चारवटा, मैले एउटा। छोटे अलिकति एक्सपर्टै परेछ मभन्दा धेरै नै। अब चाहिँ हामी धेरै मारिँदैन होला लगभग।
म के भन्नु
किन पुग्दैन र तरकारी त्यतिले? माछा त खतरा खतरा छन्, के गर्ने, चारै खाँदैन जेठाले। ल फाइनली गाइस, अहिले चाहिँ हामीले ठ्याक्क माछा त्यति नै मार्ने भनेर यहाँ ल्याइसकेको छ। ए 1 2 5वटा मात्रै रहेछ। यति हो आजको लागि 5वटा माछा छ। टाइट हुन्छ कि के हुन्छ भनेर त्यस्तो गरेर छोटेले। अब चाहिँ खै के हुन्छ, के गर्नुपर्ने हुन्छ। चटपटे खानु जाऊँ भन्दैछ छोटेले, के हुन्छ अब चटपटे सटपटे खाइयो भने खाइयो, खाइएन भने यत्तिकै बसी बसाइ हुन्छ आज। अब चटपटे खान जाने, दाइलाई पैसा माग्नुपर्ने हुन्छ, किनभने दाइले हिजो तासमा अलिअलि जितेको छ भन्दा नि पैसा त निकै देखिरहेको थियो पर्समा, कति दिएको छ अब गएर सोध्नुपर्ने हुन्छ। ल
फुर्किनु फोर
ओइ लिप्जिङ, ओइ 5वटा मरो, 5वटा माछा मारियो, तरकारी खाने होइन? हँ किन तैँले खान्छ भनेर मारेको? खाजा खाने पैसा दिएन। ओइ लोपेज, ओइ लोपेज जेठा, ओइ जेठा, खाजा खाने पैसा दिएन। ओइ छोटे, खाजा खाने पैसा माग्न।
के निकाल्न निकाल्न तिमीले निकाल्न पर्छ।
हँ जेठा, ओइ जेठा, ओइ खाजा खाने पैसा दिएन।
हाम्रै त होइन सबै।
दिन्न। नदिने? दिने कि नै? दिने कि नै? हँ नदिने? अब म पनि सुत्छु, खाजा खाने पैसा त नदिने अरे, के खानु? नजाउँ छोटे, पैसा त छैन हामीसँग त नि। जेठाले दिन्छ कि भनेको त्यो पनि दिँदैन अरे, अनि के खानु अब? म त पानी खाएर आउनु पर्ने भयो। ल अब चाहिँ खाजा खानु गएँ यसलाई जस्तो छैन, पैसा दिएन हाम्रो जेठाले। जेठा मस्त सुतिरहेछ, पुन्टेले गीत बजाएको बजाएको छ, कपिराइट लागिसक्यो होला सायद। ठिकै छ।
टिकटकको लाग्दैन।
माछा मारिसक्यो। टिकटकमा लाग्दैन मुला, टिकटक होस् कि सिकटक होस्, गीत गीत नै हो। ल अब चाहिँ लगभग यति यति नै हुन्छ होला। खाजा खाने पैसा पनि दिँदैन अरे लोपेशले, ठिकै छ। अब के गर्ने भनेदेखि अब केही छैन, अब सुत्दिने। अब म यतिमै सकेर यो भ्लग चाहिँ ट्याक्कसँगले सक्यो नि।
सक्यो
अब लोपेशले खाजा खाने पैसा नदिएपछि के खान जान्छस्? लोपेशले तर नदिने अरे, ठिकै छ। छोटे पैसा निकाल।
ढुक्कै ढुक्कै
हँ ढुक्कै लु। ल अब एकछिन के हुन्छ, अब जानु पनि सकिन्छ है, के हुन्छ। छोटेसँग भएपछि त छोटेसँग नि अलिअलि होला। जेठा चाहिँ कट भयो होइन?
बाबालाई 50 माग्न दिइहाल्छ।
रुपियाँ 50 रुपियाँको आउँछ चटपटे त्यहाँ एकजनालाई, दुईजनालाई 100को
कति कति
एक्सट्रिम चाहिँ के?
घरबाटै बोकेर।
ल ल ल अब चाहिँ फाइनल्ली यहाँ माछा काट्ने कार्यक्रम भइरहेछ। भिडियो बनाइदिन्छु ल फादरको यहाँ। हजुर
रोगी मसिनो बच्चाहरू
बच्चा ठुलो तिनवटा छ, तिनवटा पर्दैन नि, के गर्नु? अहिले भर्खर एउटा त थप्दिएको मैले, यतिकै थापिदिरहेको थिएँ पर्दिरहेको।
छेउमा भन्छ त।
मसिनो बच्चा के बाबा
के हो यो त पोथी पऱ्यो क्या?
के
बस्ती लगाएको पऱ्यो क्या हो।
यो भाले भए पनि पोथी भए पनि होइन, कमन छैन बाबा।
त्यो सानो सानो त तिनवटा मात्रै रहेछ त फादर, सानो खालको तिनवटा छ नि त्यो, त्यो चाहिँ के हो? असला जस्तो छ हेर्दा त।
असलै होला।
त्यो तिनवटा मात्रै डुलिन्छ है।
ए होला।
ए यसको त बिजोग पो हुँदो रहेछ होइन गु त। हट बनाएको चाहिँ हेर्नु नसकिने रहेछ, भरे एकचोटि खानु पर्ने, खाने मात्रै हेर्नु सकिने रहेछ। कसले कतिवटा बनायो होला ल चिन्नु फादर, कसले कतिवटा थाहा भयो होला डल्ले र मैले ल।
के दरानी पक्रियो होला।
अह छोटेले जित्यो नि,
कसरी हो त जान्दैन र।
जान्दैन? छोटेले त झन् झनै कुट्यो नि मलाई नबोल भनेर।
के
म चाहिँ बोलेको बोलेको
नबोल्न
नबोल्न, उताबाट हिँड्नु भने कताबाट अरे हेर्नु न त्यहाँ, उता पल्लोपट्टि जानुलाई यहाँदेखि आउनु अरे म। त्यस्तो डेन्जर तरिका यो छ। यो चाहिँ कुन हो, कोत्रे हो कि
होइन, यो सबै घाँस हो।
सबै ग्रासै हो? अनि कोत्रे छ भने त छोटेले त
कोत्रे त एउटा पनि छैन, एउटा पनि छैन कोत्रे, सबै घाँस हो, बच्चाहरू, घाँसको बच्चाहरू।
छ होला, सबै ग्रासै ग्रास हो। खोला जानु पर्दैन नि माछा मार्नु, अनि त छोटेर म त यहीँ मारिदिन्थ्यो। लोपेच इधर आनेका यी छिटो बक्क।
ए यो ए कमन, कमन, यो कमन, यो कमन, यो लगाइदिनु,
कुन त्यो कमान हो?
यो कमन हो होइन,
त्यो त कोत्रे भन्दै त छोटेले त।
खोइ के को हुन्छ त्यो कमान कमान काठ
यो कमन हो। तर लगाइदिए यो बच्चा पाउँछ, यसले फुल पार्छ नि, अलग्गै लगाइदियो।
जा जा
एउटा कमन छ बाबाले
यो बच्चा बच्ची मात्रै लिएको रहेछ।
बच्चाहरू सबै खुट्टेहरू तर हुन्छ।
तिते यो एउटा बच्चा पऱ्यो अरे, त्यो बच्चा अरे कमान पऱ्यो अरे, भुलिदिनु पर्ने भयो अरे यसलाई यहाँ फेरि सर्लक्कै गयो ज्याठा। लु जा, त्यहाँ दुई कम होला आठमा,
ए त्यति अनुमान गरेको थियो अमिरले।
राम्रै हात पारेछ।
कति जित्यो?
हजुर यसले होला 35,000 जति त जित्यो होला कि खोइ, कति पैसा त्यो त मलाई थाहा छैन यसको, सुरुमा
35 हात पारेछ केटाले।
जित्यो होला नि। अहिले फेरि दिइहाल्छ रतन छामा आएर हार्छु म भन्छ नि। ठिक छ ठिक छ। अरे को को घरभित्र के पानी नै, तातो पानी दिउ दिउ खाना कस्तो राम्रो देखेको खाना पाएको त। यहीँ जा साथी, यहीँ जा, आइज आइज त, तेरो काम छैन आउने त्यहाँ। आया
होइन,
के अर्को पनि कमन परेछ?
कमन हाम्रो पोखरीमा छ क सबै कमन।
यिनीहरू सबै कमन हो?
अँ
अनि देख्नु त हामी बल्छी पारेर त थाहा पाइदिइहाल्छौँ नि,
कहाँदेखि कमन पसिरहेको छ?
कमनै होइन रहेछ है।
सबै कमन हो।
अनि यिनीहरूलाई चाहिँ कान्छाले कोत्रे फेरि
होइन, कोत्री होइन, कोत्री त।
सरप्राइज हानिदिइहालेछ नि छोटेर मैले जान्छु। नभएको कमन नि निकाले क्या छोटेले कताबाट एक फायर मिस्टेक हानिहाल्यो अमिर अङ्कलले त्यो ड्याममै। आइया बिचबिचमा यस्तो हुन्छ। यो चाहिँ हाम्रो एकदम सुधारिएको चुलो, यहाँबाट चाहिँ धुवा जान्छ टक्कसँगले। ओहो सब सखुवाको काठहरू थोरैमा पनि 50 वर्ष क्रस, 50 वर्ष क्रस। अघि मैले देखाएको बर्खे त्यो बर्खेको सबै पिलर पोलहरू पुरानो 50 वर्ष क्रस भएको पोलहरू सखुवाको सबै। ल अब टक्कसँगले जानुपर्ने हुन्छ रुममा। अनि त्यसपछि के कसो हुन्छ भ्लगहरू अब लगभग यति यति नै हुन्छ। ल अब चाहिँ म चाहिँ भिडियो एडिट गर्नु हिँडिसकेको छु। भिडियो एडिट चाहिँ कहाँ गएर गर्ने भन्दाखेरि कता छ त ठाउँ, यहाँ कस्तो दामी रहेछ यहाँ त भ्यू त। ओ my God, यस्तो छ, घाम चाहिँ डुब्दैछ रहेछ, अलिकति देखाइदिइहालौँ कि। यहाँ घाम डुब्दै रहेछ, म यहाँ छु। अब चाहिँ म भ्लग इन्ड गर्नु आइरहेको छु यहाँ। अब भिडियो एडिट गर्नु चाहिँ यहाँ बसेर एडिट गर्नुपर्ने हुन्छ ड्याममा गएर सँगले। आजको भ्लगहरू के कस्तो हुन्छ हेरेर मनोरञ्जन लिनु होला, प्रतिक्रिया दिनु जरुरत ठानिनँ मैले आज, किनभने यो अब डेली भ्लगहरू होइन, यो मन लाग्ने भ्लगहरू हो, कहिले मन लाग्छ त्यसले हाल्छु, नत्र हाल्दिनँ। त्यही हो।
किथे कता कता हिँड्नुभयो? टोइलेट हिँड्नुभयो? ओके ल। ओहो, या अलिकति यो परालले चाहिँ हेरी बिजाउँछ र टोपी लाउने ठ्याक्क, यहाँ यस्तो गर्ने ठ्याक्कसँगले यसरी एडिट गर्ने। अब यसरी बसेर ल अहिलेसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। कति राम्रो चप्पल जुत्ता मोजा। ओहो, bye bye, see you guys in next vlog. तर कहिले आउँछ त्यो चाहिँ थाहा छैन है।